केटा राम्रो दारीमा यही दारीले भेटायो केराघारीमा भन्ने छ।
त्यो सबैलाई थाहा। अनि केटा राम्रो दारी अनि केराघारीमा कसरी राम्रो भयो तपाईँले के भन्नु खोजेको अर्थ के हो बुझाइदिनु पर्यो।
होइन।
तपाईँ यति बुढो पाएको मान्छे अनि तपाईँले के खालको गीत ल्याउनु भएको जस्तो बजारमा?
हजुर,
तपाईँले चाहिँ के भाइरल हुनु मन लाग्यो तपाईँले उमेरमा आएर?
होइन, भाइरल हुनलाई होइन त, वास्तवमा यथार्थै छ नि। मैले र खुइली बहिनीले गाएको छौँ, लय शब्द मेरै हो।
तपाईँ यो गीतले सन्देश के दिनु खोजेको, के सन्देश हो?
होइन, नारी राम्रो सारीमा यही सारीले भेटायो तोरी बारीमा, केटा राम्रो दारीमा यही दारीले भेटायो केराघारीमा भन्ने छ।
त्यो सबैलाई थाहा, त्यो सबैलाई थाहा। अनि केटा राम्रो दारी अनि केराघारीमा कसरी राम्रो भयो तपाईँले के भन्नु खोजेको अर्थ के हो बुझाइदिनु पर्यो।
होइन,
ल।
राम्रो चिटिक्क परेर सारी लगाएको लेडिजलाई देखेर केराघारीमा भेट हुने एउटा माध्यम हो।
अनि राम्रो चिटिक्क साडी लगाएर त केराघारीमा भेट्छ किन भने त्यो केराघारीमा भेटेपछि त नराम्रो अर्थ लाग्यो त।
किन केराघारीमा तोरीबारीमा भेट हुन्छ त? त्यो भेट हुँदैमा त्यसले एउटा मान्छेलाई प्रभाव पार्यो भेट हुने माध्यम।
प्रभाव कसरी पार्यो? यसले त नकारात्मक पार्यो क्या, यसले त नराम्रो सोच विचार्यो त, र नेगेटिभ भाइब्स गयो क्या यो त।
नै नेगेटिभ कुरो होइन, यसमा एकदम पोजिटिभै छ। भेट हुँदैमा हरेक कुराको क्रियाकलाप हुन्छ भन्ने छैन नि त, भेट त हुन पाइयो।
भनेपछि अब साडी लाएर तोरीबारी जानु पऱ्यो, तपाईँ गीतले भन्नु खोजेको नि त,
होइन, त्यो मात्रै भन्न खोजे होइन।
के भन्नु खोजेको त?
भेट हुँदैमा त्यसलाई त्यो सारी लाएर दारी पारेर केराघारीमा तोरीबारीमा जाँदैमा त्यसलाई अन्यथा सोचेको होइन नि त।
भन्नाले तपाईँ गीतमा अब साडी लाएर टक्क केटाले दारी पालेर केराघारीमा केटा र केटी जानु पऱ्यो, तपाईँ गीतले भन्नु खोजेको त।
नै मैले भन्न खोजेको के हो भने नेपालीपन अनुसार कस्तो भने जसले जतिसुकै गरे पनि लेडिजलाई नारीलाई सुहाउने भनेको सारी ब्लुज नै हो।
त्यो सबैलाई थाहा छ, त्यो सबैलाई थाहा।
हो, त्यसले एउटा प्रभाव सारी लाएको लेडिजलाई नारीलाई देख्न बित्तिकै केटो प्रभावित भएर
केराघारीमा गयो अनि केराघारीमा गयो दुईजना
जुङ्गादारी पालेको केटा पनि उसलाई भेट्न एउटा डेटिङ जस्तो भेटघाट, भोलि गएर त्यो बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएर जीवनसाथीमा पनि त परिणत हुन सक्छन् नि।
परिणत हुन सक्छ कि। तर तपाईँ चाहिँ के भयो भने गीत जस्तै साडी लाएर अनि केटाको दारी पालेपछि उनीहरू चाहिँ केराघारीमा जानुपर्छ भन्ने एउटा सन्देश जस्तो टाइपको भयो नि त यो त,
सन्देश त्यो भन्न खोजे होइन, त्यो होइन भन्न खोजेको त्यो होइन।
होइन? तपाईँ गीतले त्यही भन्यो त। भनेपछि तपाईँले यो गीतमा ऋतु र कलौटेलाई भन्नाले अब उहाँ कलौटे नामबाटै परिचित हुनुहुन्छ, मैले उहाँलाई त्यो डोमिनेट गरेर भन्नु खोजेन, जस्तै उहाँ पनि खुसी हुनुहुन्छ कलौटे भन्दाखेरि तपाईँले उहाँलाई चाहिँ ए कलौटे सर भन्नु पऱ्यो, ए हस् सरी माफ पाउँ होला, कलौटे सरलाई खेलाएर तपाईँले चाहिँ केराघारीमा तपाईँले चाहिँ उहाँहरूलाई इन्जोय गराउनु भयो।
त्यसरी भन्यो भने कलौटे सर भन्नु हो।
न इन्जोय भन्दा पनि यो गीतले उहाँहरू जतिको मान्छे अहिले पपुलर पनि हुनुहुन्छ, अहिले देश विदेशमा एकदमै राम्रो हुनुहुन्छ र यो गीतले उहाँहरूलाई नै खोजेको थियो।
उहाँभन्दा पपुलर त अरू पनि हुनुहुन्छ। गीतले ऋतु र कलौटे हाल भनेको थियो गीतले,
नै हाल नभने पनि उहाँहरूलाई म्याच खाने टाइपको थियो एकदम। यो गीतले आर्टिस्ट उहाँहरूलाई खाँदाखेरि राख्दाखेरि धेरै राम्रो हुन्छ जस्तो मेरो कन्सेप्ट
के हामीलाई राखेर के रिस पर्यो हो तपाईँलाई पत्रकारजी?
रिस पऱ्यो होइन तपाईँलाई केराघारीमा चाहिँ तपाईँहरू कहिले केरा भन्ने, कहिले चाहिँ के के भन्ने, कहिले मकैबारी, के मकैबारी त होइन के अरे, के अर्को के हो अरे उहाँको तोरीबारी होइन, तपाईँको अर्को गीत के थियो अर्को त्यो एउटा के गाईकालो, गाईकालो भन्ने, अनि उहाँहरूलाई चाहिँ यो युज गरे जस्तो
हो। तोरीबारी गायिका
गाईकालो भेटौँ कोटेश्वर,
भयो क्या।
चुम्मा चुम्मा
भेटौँ कोटेश्वर।
चुम्मा चुम्मा चोटो चोर, अनि हेर्नु त यस्तो अलिकति गलत प्रवृत्ति गीतमा चाहिँ उहाँहरूलाई मात्रै खेलाउने, यो चाहिँ के हो त नि?
गलत प्रवृत्तिको होइन, मान्छेको फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जस्तो सोच गरे त्यस्तै हो कुरो।
तपाईँले यही गीतलाई पनि त शब्द राम्रो बनाएर उहाँलाई खेलाउन सक्नुहुन्थ्यो होइन?
नै यो नराम्रो कुन आधारमा हजुरले नराम्रो भन्दै हुनुहुन्छ?
यही शब्द राम्रो बनाएर नि त। ल तपाईँ एकचोटि गीतको टुक्का गाउनु त, ल गीत गाउनु त, ल
नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा, सारी नै हो नारीलाई सुहाउने, त्यसै हो र मैले राल सुहाउने, नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा। हो कि नै?
केटाको पनि गाउनु, केटाको के छ, केटाको
केटाकै शब्द
यो केटाको
केटीको शब्द गाउँ न।
केटीको चाहिँ के छ?
केटीको अरू ड्रेस लाउँदा त बाई भने, सारी लाउँदा सबैले हाई भने, केटा राम्रो दारीमा, केटा राम्रो दारीमा, यही दारीले भेटायो केराघारीमा, केटा राम्रो दारीमा, यही दारीले भेटायो केराघारीमा।
वाउ,
भनेपछि यही दारीले भेटाए केराघारीमा, कसरी भेटाए केराघारीमा दारी ल भन्नु सबैले।
केराघारीमा अब छुट्नै नसक्ने माया बस्यो
माया बस्यो त अब अन्त रुमतिर जालान् अथवा कुनै डेट स्पोर्ट
होइन।
चिन्ता नगर्नुहोस्, त्यस्तो गीत पनि आउँछ है, त्यो ढुक्क हुनुहोस्, हामीले तयार
केराघारीमा किन जाने?
अनि किनकि कोठातिर जाने अन्त जाँदाखेरि विकृति नहुने, केराघारीमा र तोरीबारीमा जाँदाखेरि मात्रै विकृति हुँदैन नि त।
गर्दैछौँ।
जहाँ जानु पनि त त्यो अर्काले त
कोठाभित्र जाँदा त कसैले देख्दैनन्, केराघारीमा सबले देख्छन्, पब्लिक एरिया भयो क्या त्यो त।
होइन, त्यहाँ पनि त गोपनीयता ठाउँ हुनसक्छ नि, त्यो भन्ने हो भने त
कहाँ हुन्छ केराघारीमा त कहाँ गोप्यता हुन्छ?
त्यहाँ पनि त गोपनीय गोप्य ठाउँ त त्यहाँ मात्रै होइन नि।
भनेपछि तपाईँले यसरी यो शब्द राख्दाखेरि मैले ऋतु र तेजेन्द्रलाई लिँदाखेरि चाहिँ मेरो गीत अलिकति भाइरल होला, जस्तै मलाई पनि अलिकति दर्शकले चिन्लान् भन्ने तपाईँको यो उद्देश्य हो।
त्यो उद्देश्यले मात्रै गरेको होइन। मैले त पहिला पनि मेरो चम्चा प्लेट सुन्नुभएको छ, मेरो आफ्नै लय शब्द हो चम्चा प्लेट भोलि कतै भेटौँ न 15 मिनट, जो कि 3 करोडभन्दा बढी गएको छ। त्योभन्दा अगाडिका गीतहरू पनि मेरो पल्न गरे साइला दाई साह्रै नै सतायो, हाम्रो घरको काँक्रो चोरेर खरबारीको साँधै मिचेर, त्यो पनि एकदमै हिट गीत हो। र चङ्गासरी उडिरहन्छ मन, लमाइबाट छुट्यो हाम्रो साथ, दिन्छु भन्थ्यौ साथ लगायत पछिल्लो समयमा 5-6 महिना अगाडि ट्रेन्डिङमा छिरेको टिकटक एकदम राम्रो गएको, मेरै शब्द रहेको एमन सरको लय रहेको मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिन काटेर भन्ने सेन्टी गीत पनि छ। जब तिम्रो याद आउँदा रातिमा गोली लागे झैँ भयो छातीमा, मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिन काटेर। सेन्टी भने सेन्टी, नाच्ने भने नाच्ने ल्याउन कलाकार भनेको संसारको के चिज हो भने ऐना हो सर। जति बेला कहिले ऐना पूर्व देखिन्छ कहिले पश्चिम देखिन्छ, स्वाभाविक हो त्यो।
तपाईँ यति राम्रो गायक सर्जक मान्छे होइन, तपाईँले बजारमा यस्तो खाले गीत ल्याउँदा भोलि तपाईँको करियरमा अलिकति केही इफेक्ट त पर्ला नि त।
नै इफेक्ट पर्नको लागि त मैले मान्छे मारेको हुनु पर्यो, म दोषी हुनको लागि मैले नराम्रो गलत काम गरेको हो, गर्नु पर्यो। मैले त गीत पो लेखेको हो, त्यो हो नि त।
त्यसो पाइयो होइन त।
म होइन, मैले फेरि त्यो समाजलाई धमेल्ने टाइपको गीत ल्याएको छैन है, त्यो मान्छेको सोचाइ मात्रै फरक हो सर।
हुन्छ, हामीले यो गीत चाहिँ कहाँबाट कसरी हेर्न सकिन्छ?
सर औँठो घारीमा गराउनु पर्ने के खासमा?
होइन, केराघारी भइसक्यो भने उखु भारी तिनी त त्यो त्यही कन्सेप्टभित्र परिहाल्यो।
भने यो कन्टिन्यू पार्ट 1 पार्ट 2 आउँदै होला बिस्तारै अब होइन।
तर मलाई यो गीत थाहा थिएन है, उहाँहरूले यस्तो गीत गराउनु भएको रहेछ, तर खेलेँ म पछि थाहा पाएँ कि आइसे
केराघारी भने पछि थाहा भयो
हजुर,
ए के नै कहाँ खुसीको कुरा त, खुसी त अब गीत म्युजिक भिडियोमा खेल्न पाएपछि म एक त त्यसै खुसी, त्यही पनि खेलिराख्ने मान्छे।
तपाईँलाई अलिकति बढी मन खुसी भयो होला होइन?
अब गीत कस्तो होला त यो पुरै गीत सुन्दाखेरि भनेर पुरै गीतै सुनेको थिएन, थोरै मात्रै यसो सुने जस्तो लाग्थ्यो। ल र अब केराघारी र तरीबारीमा रहेछ, मलाई थाहै भएन। अब
भनेपछि केराघारीमा ऋतुसँग इन्जोय गर्नुभयो तपाईँले।
के को इन्जोय गर्ने हो बहिनीसँग नि तपाईँ हावा हावा कुरा नगर्नुहोस्।
तपाईँ बहिनी भन्नुहुन्छ अनि कहाँ कहाँ समाउनुहुन्छ तपाईँ, यस्तो बहिनी कस्तो
कहाँ कहाँ समाए देखेँ तपाईँले? हेर्नै नहुने ठाउँमा समाएर मैले कहाँ समाएँ?
समाउनु भयो?
ल दे भन्नुहोस् त, ल कहाँ समाएँ?
ऋतु कहाँ समायो भन्नु त?
अनि मैले कहीँ समाउँछ?
कहीँसम्म भएको छैन।
भर्खर भिडियो खिचेको उहाँले, भिडियो देखाउनु पऱ्यो नि।
ल भिडियो देखाउनु न, ल त्यो हेर्नै नहुने भिडियो छैन होला।
त्यो त हल्का रमाइलो गरेको, बाहिर जिस्केको मात्रै हो
ए रमाइलो गरेर
अनि
नि।
समाउनु त समायो नि।
दाजुबहिनीमा हाम्रो कुरा त्यो हाँसो ठट्ट रमाइलो जतिखेर नि सेट सेट मात्रै के हुनु त, अनि यसो कतिखेर काहीँ रमाइलो पनि हुनुपर्छ।
कहिलेकाहीँ
हुन्छ, तपाईँहरूसँग फेरि पछि जोडिन्छु। हामीले यो गीत कहाँबाट कसरी हेर्न सकिन्छ? हजुरको यो ठ्याक्कै यो गीत कहाँबाट हेर्छ त भन्नुहोस् न।
यो मेलोडी संसार युट्युब च्यानलबाट आएको छ, जुन गीतको प्रोप्राइटर डिबी थापा सर र जित सागर रावत सर हुनुहुन्छ,
हजुर हजुर,
त्यही च्यानलबाट आएको छ। अनि गीतको बोल चाहिँ केराघारीमा भन्ने छ।
गीतको के नामै केराघारी, केराघारीमा रमाइलो गर्नुहोस् त्यही होइन त।
केराघारीमा केराघारीमा
ल
सर एउटै दिने कि केरा कतिवटा दिने हो ऋतुलाई?
ऋतुलाई दिनु पर्यो नि यो केरा त हामीले त
ल हुन्छ, तपाईँ केरा गिफ्ट दिनु होला।
नै अहिले
यसो गरौँ, तपाईँ केरा गिफ्ट दिनु होला, अनि फेरि तपाईँसँग छुट्टिन्छ, अनि फेरि तपाईँसँग पछि जोडिन्छ फेरि। ल उहाँको केरा चाहिँ दिनु नि त, उहाँले
हजुर
ए ल सर, ल
मैले
तपाईँले दिनुहोस्, तपाईँ केरा दिनुहोस्। तपाईँले
ल ऋतुलाई दिनुहोस् है, मलाई खानु होइन,
गाउँदै दिनु न, गीत गाउँदै दिनु। केरा खाएर के गर्नु मैले फेरि? चिसो लाग्छ कि मलाई।
चिसो लाग्ला फेरि बिचरा।
सारी नै हो नारीलाई सुहाउने, त्यसै हो र मैले राल सुहाउने, नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा,
मैले हाल्छु अनि ए
केरा घारी यो केरा घारीमा केरा
यही सारीले भेटायो केरा घारीमा। केरा हेर्नुहोस् है, अब एकदम ऋतुलाई केरा एकदम मनपर्छ।
तपाईँको अर्ग्यानिक केरा हो यो,
हजुर,
अर्ग्यानिक।
तपाईँको अर्ग्यानिक केरा।
सर अँगालो नमान्नु एकछिन।
एकदम अर्ग्यानिक केरा। हजुरलाई रिस उठ्या जस्तो।